के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने न्यू बेसिक क्लास, नयाँ बेसिक क्लास 2083 असार 12 गतेदेखि सुरु हुँदैछ। यही असार 12 गतेदेखि। टाइम समय बेलुका 8 बजेदेखि 9 बजेसम्म। असार 12 गतेदेखि बेलुका 8 बजेदेखि 9 बजेसम्म यो समयमा नयाँ बेसिक क्लास सुरु हुँदैछ। र यदि तपाईहरु बेसिक क्लास अलरेडी लिइसक्नु भएको छ र एडभान्स क्लास लिन चाहनुहुन्छ भने न्यू एडभान्स क्लास, नयाँ एडभान्स क्लास चाहिँ 2083 जेठ 8 गतेदेखि सुरु हुँदैछ। टाइम समय बिहान 6 बजेदेखि 7 बजेसम्म, दिनको 1 घन्टा क्लास हुन्छ। अब यदि हजुरहरू चाहिँ क्लास लिन इच्छुक हुनुहुन्छ भने हजुरले मलाई स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल म हजुरहरूलाई वाट्सएपको थ्रुबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई स्टप प्लस टु भी वान र स्टप प्लस भी फोरको बारेमा सिकाउन गइरहेको छु। अब यो जुन स्टप छ, यो स्टप भनेको एउटा भर्ब हो र स्टपको पछाडि कहिलेकाहीँ टु प्लस भी वान लागेर आउँछ भने कहिलेकाहीँ सिधै भी फोर लागेर आउँछ। अब के हो त यसको कन्सेप्ट? स्टप पछि टु प्लस भी वान लाग्दा पनि यो सेन्टेन्स ठिक छ, स्टप पछि भी फोर लगाउँदा पनि यो सेन्टेन्स ठिक छ, तर दुवैको अर्थ भने फरक हुन्छ। दुवैमा स्टप त हुन्छ तर दुवैको अर्थ के हुन्छ? कम्प्लिटली फरक हुन्छ। र आजको भिडियोमा म तपाईहरुलाई कस्तो अवस्थामा हामी स्टप पछि भी फोर लगाउन सक्छौँ र कस्तो अवस्थामा हामी स्टप पछि टु भी वान लगाउन सक्छौँ भन्ने बारेमा डिटेलमा इक्जाम्पल सहित सिकाउन गइरहेको छु। सो यो भिडियोलाई अन्तिम समय हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन, ताकि तपाईहरुलाई यस बारेमा कुनै पनि कन्फ्युजन नरहोस् है त। प्राय मैले बनाउने भिडियोहरू लामै भइरहेका हुन्छन्, किनकि कुनै पनि कुरालाई राम्रोसँग सम्झाउँदा बुझाउँदा समय लाग्छ। सो भिडियो लामो भए पनि राम्रोसँग हेर्नुभयो भने, पुरै हेर्नुभयो भने यसबारेमा तपाईहरुलाई कहिले पनि कुनै कन्फ्युजन हुने छैन है त। ल, अब हामी सुरु गरौँ हाम्रो आजको भिडियो। र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले यो भिडियोलाई प्लिज लाइक गर्न नभुल्नुहोला है त। सो अब हाम्रो आजको टपिक छ स्टप टु भी वान र स्टप भी फोर है। अब जनरली हेर्नुहोस्, पहिला सुरु स्टपको अर्थ हेरौँ, एकदम बेसिक लेभलबाट सिकाउँ है। स्टपको अर्थ हुन्छ रोक्नु, रोकिनु, बन्द गर्नु वा छोड्नु। यो जुनसुकै अर्थ नै हुनसक्छ। रोक्नु भन्न पनि हामी स्टप भन्छौँ, रोकिनु भन्न पनि हामी स्टप भन्छौँ, अब बन्द गर्नु वा छोड्नु भन्न पनि हामी स्टप नै भन्छौँ है त। अब तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, मैले एउटा इक्जाम्पल ल्याएको छु। जस्तै एउटा छ I stopped to smoke, अर्को छ I stopped smoking. हेर्नुहोस्, दुवैमा के छ? I stopped छ, यहाँ पनि I stopped, यहाँ पनि I stopped, तर माथि के छ? To smoke. To smoke भनेको के हो? यो हाम्रो टु प्लस भी वान छ, जसलाई हामी ग्रामरको भाषामा के भन्छौँ? इन्फिनिटिभ भन्छौँ है। तल छ स्टप पछि सिधै स्मोकिङ, यानि भी फोर अथवा भर्बको आइएनजी फर्म, जसलाई हामी इङ्ग्लिसमा भन्छौँ जेरन्ड। अब यसलाई के भनिन्छ इङ्ग्लिसमा भनेर थाहा नभए पनि तपाईँले यसको युज जान्नुभयो भने त भइहाल्यो होइन। थाहा पाउनुभयो भने नाम पनि जानिराख्नुहोस्। टु प्लस भी वान भनेको इन्फिनिटिभ हो भने भी फोर भनेको जेरन्ड फर्म हो है त, भर्बको। ओके, ल अब यसमा टु प्लस भी वान लाउँदा के मिनिङ हुन्छ, भी फोर लाउँदा के मिनिङ हुन्छ त्यो हेरौँ है त। अब पहिलो छ स्टपसँग टु प्लस भी वान लगाउने, स्टप टु प्लस भी वान है त, यानि इन्फिनिटिभ लगाउँदा के मिनिङ हुन्छ? यसको अर्थ हुन्छ, हेर्नुहोस्, कुनै काम गर्नको लागि रोकिनु अथवा कुनै काम गर्न रोकिनु, कुनै काम गर्नको लागि रोकिनु, यसको अर्थ हुन्छ रोकिनु है। कुनै अर्को काम गर्नको लागि एउटा काम रोक्नु के मतलब एउटा काम गरिरहेको हुन्छ अनि अर्को काम गर्नको लागि रोक्ने के, रोकिने है। जस्तै कुनै अर्को काम गर्नको लागि पहिला गरिरहेको मुख्य कामलाई रोक्नु के, रोक्नु अथवा आफू रोकिनु। अब एक्जाम्पलमा बुझिन्छ यो कुराहरू है। मतलब एउटा काम, मानव फर इक्जाम्पल म एउटा काम गरिरहेको थिएँ होइन, अनि त्यो कामलाई रोकेर मैले अर्को काम गर्न गएँ भने एउटा काम गर्नको लागि अर्को कामलाई रोक्ने क्या, यस्तो अवस्थामा हामी स्टपसँग टु V1 लगाउँछौँ है त। अब यसको स्ट्रक्चर तपाईँले हेर्नुहुन्छ भने स्ट्रक्चर के हुन्छ? सुरुमा आउँछ सब्जेक्ट, के आउँछ? सब्जेक्ट आउँछ। त्यसपछि हेल्पिङ भर्ब आउँछ। यो हेल्पिङ भर्ब भनेको विभिन्न टेन्स अनुसार फरक फरक हुन्छ। अनि स्टप हो, यो मेन भर्बको रूपमा हामी स्टप युज गर्छौँ। अब स्टप त कहिले स्टप्ड हुन्छ, कहिले स्टप्स हुन्छ होइन, टेन्स अनुसार। अनि पछाडि के आउँछ? टु V1 आउँछ। अनि कुनै पनि भर्ब आइसकेपछि त्यसको पछाडि त अब्जेक्ट त हुने नै भयो है त, छ भने हामीले अब्जेक्ट राख्नुपर्छ। यो स्ट्रक्चर लगाउँछौँ। अब इक्जाम्पलबाट बुझौँ। इक्जाम्पल हेर्नुहोस्, पहिलो इक्जाम्पल छ I stopped to smoke. Subject छ I, stopped भनेको के हो? यो हाम्रो V2 हो। सिम्पल पास्ट टेन्समा हेल्पिङ भर्ब लाग्दैन, त्यही भएर सिधै मेन भर्ब आउँछ है त। I stopped, अनि यहाँ के आयो? टु प्लस V1 आयो, टु स्मोक। अब यसको अर्थ के हुन्छ हेर्नुहोस् है त। यसको अर्थ हुन्छ म धुम्रपान गर्न रोकिएँ, यानि आई भनेको म अनि स्टप्ड भनेको रोकिएँ, किन, के गर्न भन्दा टु स्मोक यानि धुम्रपान गर्नको लागि रोकिएँ। अब यसको अर्थ के हुन्छ भने म अर्को काम गर्दै थिएँ, सायद मानव म चाहिँ कुनै काम गर्दै थिएँ अनि त्यही बिचमा अब मलाई चाहिँ एकदम धुम्रपान गर्न मन लाग्यो, मानव चुरोट खान मन लाग्यो होइन, र त्यो कामलाई रोकेर बिचैमा म रोकिएँ क्या, के गर्न? स्मोक गर्न रोकिएँ। हेर्नुहोस्, जस्तै मानव म खेतमा काम गर्दैछु अनि मलाई एकदम चुरोटको तलतल लाग्यो अनि म चुरोट खानको लागि रोकिएँ कि। जस्तै मानव म खेत जोत्दैछु, मैले त्यो खेत जोत्ने कामलाई रोकेँ, म रोकिएँ नि त होइन, सो म रोकिएँ किन भन्दा चुरोट पिउन। सो एउटा काम गर्नको लागि अर्को कामलाई रोक्ने के, गरिरहेको कामलाई रोकेर अर्को काम गर्ने, यसलाई हामी स्टप टु V1 भन्छौँ। यसरी है त, मिनिङ बुझ्नुहोस् है। I stop यानि म रोकिएँ, टु स्मोक धुम्रपान गर्न, चुरोट पिउनको लागि। सो म चाहिँ चुरोट खानको लागि रोकिएँ, अर्को काम गर्दै थिएँ, म रोकिएँ अनि चुरोट खाएँ, त्यसपछि फेरि पछि गर्छु म त्यो काम होइन। अर्को सेन्टेन्स हेर्नु, He stopped to drink water. He stopped to drink water भनेको he यानि ऊ चाहिँ पानी, वाटर यानि पानी, टु ड्रिङ्क भनेको पिउन, पानी पिउन वा पानी पिउनको लागि जसरी बोले पनि हुन्छ। अनि स्टप्ड भनेको रोकियो ल। अब यसको अर्थ के हो? He stopped to drink water भनेको ऊ पानी पिउन रोकियो, मतलब ऊ अरू कुनै काम गर्दै थियो अनि उसलाई तिर्खा लाग्यो, सो ऊ पानी पिउन रोकियो अनि आएर पानी पियो अनि गएर फेरि त्यही काम कन्टिन्यू गर्यो होइन। So he stopped to drink water, पानी पिउनको लागि ऊ रोकियो। मानव ऊ चाहिँ कुनै काम गर्दै थियो, फर इक्जाम्पल ऊ चाहिँ पढाउँदै थियो, विद्यार्थीहरूलाई पढाउँदै थियो होइन, अनि तिर्खा लाग्यो उसलाई अनि he stop, त्यो पढाउने कामलाई रोकेर पानी पिउन आयो कि। मिनिङलाई बुझ्नु पऱ्यो है, अर्थलाई बुझ्नुहोस् है। He stopped to drinking water, to drink water. तपाईँले यहाँनिर ड्रिङ्किङ गर्न पाउनुहुन्न है, V1 नै गर्नुपर्छ है। अर्को हेर्नु, अर्को छ we will stop to talk to him. We will stop to talk to him. अब यहाँनिर will stop, will plus V1 आइरहेछ, यो हाम्रो सिम्पल फ्युचर टेन्समा छ है त। अब we यानि हामी, will stop भनेको हामी रोकिनेछौँ, यहाँ टु प्लस V1 आइरहेछ है। टु टक भनेको कुरा गर्नको लागि, टु हिम भनेको त उसँग कुरा गर्नको लागि। We will stop to talk to him भनेको हामी उसँग कुरा गर्नको लागि रोकिनेछौँ, यानि मानव हामी कतै गइरहेको हुन्छौँ अनि उसँग कुरा गर्नको लागि हामी रोकिनेछौँ, हामी रोकिन्छौँ भनेको हामी गरिरहेको काम हामी छोडिदिन्छौँ अनि उसँग कुरा गर्न आउँछौँ भने क्या। सो यसरी मिनिङ बुझ्नु पऱ्यो, कुनै एउटा काम छोडेर अर्को काम गर्ने, अर्को काम गर्नको लागि एउटा कामलाई रोक्नु अथवा हामी आफू रोकिने है त। अर्को हेर्नुहोस्, the tourist have stopped to take photos. Have stopped भनेको के हो? प्रेजेन्ट पर्फेक्ट टेन्स है। प्रेजेन्ट पर्फेक्टमा हेल्पिङ भर्ब हेज have हुन्छ, मेन भर्ब V3 हुन्छ है। अब यो स्टप्ड भनेको V3 वाला स्टप्ड हो है। अब द टुरिस्ट्स भनेको पर्यटकहरू, कुहिरेहरू होइन, पर्यटकहरू। अब have stopped भनेको के हो? भनेको रोकिएका छन्, रोकिएका छन्।
To take photos, to plus V1 आएर हेर्ने, यो to plus V1। To take फोटोजको अर्थ के हुन्छ? फोटो लिनको लागि अथवा फोटो खिच्नको लागि। पर्यटकहरू चाहिँ have stop यानि रोकिएका छन् फोटो खिच्नको लागि। सो फोटो खिच्नको लागि उनीहरू रोकिएका छन् कि उनीहरू कतै जाँदैछन् है, उनीहरू कतै गइरहेछन्, घुमिरहेछन्, उनीहरू ट्राभल गर्दैछन् बसमा होइन। अनि कुनै एउटा दामी ठाउँ आयो, एउटा हिमाल आयो, कुनै झरना आयो होइन। अनि अहिले उनीहरू फोटो खिच्नको लागि त्यो झरनामा, त्यो हिमालमा फोटो खिच्नु, त्यो हिमालको फोटो खिच्नको लागि रोकिएका छन् क्या। पछि आफूले गरिरहेको काम होइन, गाडीमा गइरहेको थिए, त्यो कामलाई उनीहरूले रोके र फोटो खिच्न आए। यसरी बुझ्नु पऱ्यो। पर्यटकहरू फोटो लिनको लागि अथवा पर्यटकहरू फोटो खिच्नको लागि रोकिएका छन्, प्रेजेन्ट पर्फेक्ट टेन्स है। सो यो खालको स्टपको अर्थ हुन्छ रोकिनु। स्टपमा जब टु V1 लाग्छ यसको अर्थ हुन्छ रोकिनु, कुनै काम गर्नको लागि रोकिनु, यानि एउटा काम गरिरहेको हुन्छ त्यो नगर्ने, त्यसलाई छोडेर रोकिने अनि अर्को काम गर्ने है। अर्को हेर्नुहोस्, you should stop to meet him. You should stop, यहाँनिर फेरि सुड आइरहेको छ है, सल्लाह टाइपको होइन, पर्छ। यु तिमी वा तपाईँ, should stop भनेको रोकिनुपर्छ, अनि to meet, to plus V1 भनेको भेट्नको लागि हिम उसलाई। सो तिमी चाहिँ उसलाई भेट्नको लागि रोकिनुपर्छ। You should stop to meet him. जस्तै तिमी त घर गइरहेको हुन्छौ, अनि जब उसको घर आइपुग्छ नि जाने बेलामा बाटोमा तिमी रोकिनुपर्छ उसलाई भेट्नको लागि। मैले सल्लाह दिँदैछु है त। सो जुन काम गरिरहेको हुन्छ त्यो कामलाई छोडेर रोकिनुपर्छ, यसरी बुझ्नु पर्यो। सो बेसिकली के हुँदो रहेछ भने स्टपसँग जब हामी टु V1 लगाउँछौँ नि, यसको अर्थ के हुँदो रहेछ भन्दा एउटा काम गरिरहेको हुन्छ त्यो काम छोडिदिने, रोक्ने, रोकिने अनि अर्को काम गर्ने। यस्तो सेन्समा हामी स्टप प्लस टु V1 को प्रयोग गर्छौँ है त। I hope तपाईँहरूलाई पक्कै पनि यो क्लियर भएको छ। अब अर्को छ दोस्रो, stop plus before. Stop plus before हेर्नुहोस्, स्टप पछि अब के हुन्छ, सिधै बिफोर लाग्छ, टु हुँदैन है त। यसको अर्थ हुन्छ कुनै काम गर्न बन्द गर्नु वा छोड्नु, भनेको कुनै काम गर्न छोडिदिनु, कुनै काम गर्न बन्द गरिदिनु, अर्थात् गरिरहेको कुनै कामलाई बिचमै रोकिदिनु वा छोडिदिनु। त्यस्तै कुनै भइरहेको चलिरहेको कामलाई छोडिदिने वा बन्द गरिदिनेलाई चाहिँ हामी स्टप प्लस बिफोर भन्दो रहेछ है। यो स्टप प्लस बिफोरको बारेमा त मैले पहिला पनि एउटा भिडियोमा सिकाइसकेको छु। त्यसमा चाहिँ मैले स्टार्ट प्लस बिफोर अनि स्टप प्लस बिफोर यो दुईटालाई मैले सिकाएको थिएँ है त। हाउएभर आजको कम्पेरिजन हाम्रो स्टपसँगै छ। सो यसको अर्थ बुझ्नु है, अझ एकचोटि भन्छु। स्टप प्लस V1ले के भन्थ्यो अरे, टु V1ले कुनै एउटा काम गर्नको लागि रोकिनु, अर्को काम गर्नको लागि एउटा काम छोडेर रोकिनु। यसको चाहिँ कुनै काम गर्न छोडिदिनु वा बन्द गरिदिनु, यानि चलिरहेको गरिरहेको कामलाई छोडिदिनु, बिचमै रोकिदिनु है त, बन्द गरिदिनु। अब यसको पनि स्ट्रक्चर त बेसिकली के हुन्छ, स्ट्रक्चर हेर्नुहुन्छ भने सब्जेक्ट आउँछ पहिला, अनि हेल्पिङ भर्ब आउँछ टेन्स अनुसार, अनि स्टपको प्रयोग हुन्छ, अनि स्टप पछि डाइरेक्ट के हुन्छ, बिफोर लाग्छ। त्यो कुन काम गर्न छोड्ने हो त्यो कामको आइएनजी फर्म आउँछ है त, अनि के हुन्छ, अब्जेक्ट हुन्छ। अब यो पनि इक्जाम्पलबाट बुझौँ, सजिलो छ। इक्जाम्पल छ पहिलो, I stopped smoking. I stopped smoking. अगाडि के थियो हाम्रो, I stopped to smoke थियो, अहिले छ I stopped smoking before. यसको अर्थ हुन्छ मैले धुम्रपान गर्न छोडेँ अथवा बन्द गरेँ। अर्थात् के भन्न खोजेँ, पहिला म स्मोक गर्थेँ, म धुम्रपान गर्थेँ, चुरोट पिउँथेँ पहिला, अहिले गर्दिनँ, यानि छोडिसकेँ क्या मैले चुरोट पिउन छोडेँ, पहिला पिउँथेँ पछि छोडेँ क्या मैले। ल हेर्नुहोस्, भनेपछि यसमा चाहिँ अर्को काम गर्नको लागि रोकिने कुरो गरेको छैन। यसमा के छ, म चुरोट पिउँथेँ मैले छोडिदिएँ, त्यो चुरोट पिउने कामलाई नै मैले अन्त्य गरिदिएँ, बन्द गरिदिएँ। तर I stopped to स्मोकको अर्थ चाहिँ के हुन्छ भन्दा, यसको अर्थ के हुने भयो, म चुरोट खानको लागि रोकिएँ क्या। यतापट्टि त चुरोट खानै छोडिदिने कुरो गरिरहेछ, उतापट्टि म चुरोट खानको लागि रोकिएँ। म कुनै काम गर्दै थिएँ, मलाई चुरोट खाउँ खाउँ लाग्यो अनि म चुरोट खानको लागि म रोकिएँ कि एकछिन मैले त्यो कामलाई रोकेँ। यसरी बुझ्नु पऱ्यो है। सो डिफ्रेन्सलाई बुझ्ने कोसिस गर्नुहोस् है। हामीले एभ्रिडे लाइफमा धेरैभन्दा धेरै प्रयोग गर्नुपर्ने स्ट्रक्चर हुने यिनीहरू। सो डिफ्रेन्सलाई बुझ्नुहोस्। अर्को सेन्टेन्स हेर्नु, दोस्रो छ, He has stopped drinking alcohol. He has stopped drinking alcohol. यो भनेको यसमा has stopped छ नि, अब यो त प्रेजेन्ट पर्फेक्ट टेन्स हो हैन। ल अब he यानि ऊ वा उसले, has stopped ल हेर्नु प्रेजेन्ट पर्फेक्ट टेन्स है त। अब ड्रिङ्किङ अल्कोहल भनेपछि के हुन्छ? यसको अर्थ हुन्छ उसले रक्सी पिउन छोडेको छ अथवा उसले रक्सी पिउन बन्द गरेको छ। ऊ रक्सी पिउँथ्यो पहिला, तर उसले अहिले चाहिँ रक्सी पिउन छोडिसकेको छ। यसमा ऊ रक्सी पिउनको लागि कतै रोकिएको होइन, होइन। मानव ऊ चाहिँ घर जाँदै थियो होइन, ऊ चाहिँ घर जाँदै थियो अनि ऊ चाहिँ रक्सी खाउँ खाउँ लाग्यो उसलाई, अनि ठ्याक्कै भट्टी अगाडि पुगेर ऊ रक्सी खानको लागि रोकिएको छ भन्यो भने के हुन्छ? त्यो चाहिँ फेरि के हुन्छ? He has stopped. अब यो ड्रिङ्किङ अल्कोहल हुँदैन, त्यहाँ के हुन्छ? अघि बढेको he has stopped to drink alcohol हुन्छ। ल हेर्नुहोस्, यो भन्यो भने के हुन्छ? ऊ रक्सी पिउनको लागि रोकिएको छ, अब रक्सी पिएर जान्छ भन्ने भयो। तर ड्रिङ्किङ अल्कोहलले के भन्यो? उसले रक्सी पिउन छोडिसकेको छ, रक्सी पिउने काम उसले बन्द गरिसकेको छ। सो यो स्टप पछि चाहिँ V4 आउँछ है त। टु प्लस V1 पनि मिल्छ, V4 पनि मिल्छ, तर दुइटैको अर्थ हेर्नु त कति फरक छ। टु प्लस V1 लाउँदा के हुन्छ? टु ड्रिङ्क गर्दा रक्सी पिउनको लागि ऊ रोकिएको छ, यानि भट्टी अगाडि आएर रोकिएको छ ऊ, होइन। अफिसबाट घर जाँदै थियो, अहिले चाहिँ ऊ भट्टी अगाडि आएर रोकिएको छ। उसले चाहिँ त्यो जाने कामलाई बन्द गरेर रोकिएर बसेको छ, यो भन्न खोज्या। अब ड्रिङ्किङले के भन्यो? उसले रक्सी पिउने काम नै छोडिदिइसक्यो, रक्सी पिउन बन्द गरिदिइसक्यो, उसले त्यो काम अन्त्य गरिदिइसकेको छ। ल है त। अर्को हेर्नुहोस्, My friend stopped driving after the accident. My friend stopped driving after the accident भनेको my friend यानि मेरो साथीले चाहिँ आफ्टर the accident भनेको एक्सिडेन्ट भइसकेपछि, दुर्घटनापछि चाहिँ उसको एक्सिडेन्ट भएको थियो, त्यो एक्सिडेन्टपछि स्टप्ड ड्राइभिङ भनेको के हो? ड्राइभ गर्न छोडिदियो, यानि गाडी चलाउन उसले छोडिदियो। गाडी चलाएर ऊ कतै जाँदै थियो होइन पास्टमा, अनि जाँदै गर्दा दुर्घटना भयो, एक्सिडेन्ट भयो उसको। त्यसपछि चाहिँ अनि एकदम डरायो कि गाडी चलाउन, अनि उसले गाडी चलाउनै छोडिदियो। यसको अर्थ हुन्छ गाडी चलाउनै छोडिदियो, गाडी चलाउनको लागि रोकिएको होइन, गाडी चलाउने कामै उसले बन्द गरिदियो, रोकिदियो, छोडिदियो है त। अर्को हेर्नुहोस्, I will stop meeting him. I will stop meeting him. यो भनेको के हो हेर्नु त, यहाँनिर will plus stop छ नि, यो सिम्पल फ्युचर टेन्सको सेन्टेन्स हो। आई यानि म, हिम उसलाई, मिटिङ भेट्न बन्द गर्नेछु, म उसलाई भेट्न छोड्नेछु। स्टप मिटिङ भनेपछि के हुन्छ? स्टप प्लस V4 आयो, म उसलाई भेट्नै छोडिदिन्छु भन्ने भयो। अब यही कुरामा मानौ यो मिटिङ नभएर मिटिङको ठाउँमा टु मिट भएको भए के हुन्थ्यो? ल यसको अर्थ लगाउनुहोस् त, अब अर्थ लगाउनुहोस्, दिमागलाई घुमाउनुहोस् है, चलाउनुहोस्। I will stop to meet him भन्यो भने के हुन्छ? म उसलाई भेट्नको लागि रोकिनेछु भन्ने भयो। भनेको म जे काम गरिरहेको हुन्छु त्यो कामलाई छोडिदिन्छु अनि म उसलाई भेट्नको लागि म रोकिनेछु। यसमा रोकिनेछु भन्ने सेन्स आयो, रोकिने कुरा आयो। अनि स्टप मिटिङ भन्यो भने के हुन्छ? भेट्न छोडिदिन्छु, म उसलाई भेट्न बन्द गर्नेछु, छोड्नेछु फ्युचरमा है त। अर्को हेर्नु, you should stop beating your son. You should stop beating your son. यहाँ पनि स्टप पछि V4 आइरहेको छ है। यसको अर्थ हुन्छ तपाईँले your son यानि आफ्नो छोरालाई बिटिङ यानि पिट्न, पिट्ने काम चाहिँ के गर्नुपर्छ? बन्द गर्नुपर्छ। सुड भनेको पर्छ, सल्लाह दिए होइन, तपाईँले आफ्नो छोरालाई पिट्न बन्द गर्नुपर्छ हैन। तपाईँ सधैँ आफ्नो छोरालाई पिट्नुहुन्छ हैन, हो यो पिट्ने काम तपाईँले छोडिदिनुपर्छ, तपाईँले यसलाई अन्त्य गरिदिनुपर्छ। यसमा पिट्नको झन् पिट्नको लागि रोकिने होइन, कुनै अर्को काम गरिरहेको बेलामा झन् पिट्नको लागि भनेर रोकिने कुरा गरे होइन यसले है। यसले के भन्छ, पिट्न छोड्नुपर्छ, तपाईँले पिट्न बन्द गर्नुपर्छ। सो should plus भिफोरको अर्थ चाहिँ कुनै काम गर्न छोड्नु वा बन्द गर्नु भन्ने सेन्स आउँछ है त। अब कम्पेरिजन, अब एउटा कम्पेरिजन फेरि पनि हेरौँ, लास्ट कम्पेरिजन, तुलना है त। स्टप टु V1 र स्टप प्लस V4 बिचको कम्पेरिजन। एउटा सेन्टेन्स छ I stopped to receive his call, यो सेन्टेन्स। अनि अर्को दोस्रोमा छ I stopped receiving his call. अब फरक छुट्याउनुहोस् त, दुइटैको अर्थ एउटै त होइन हैन। अब माथि के छ, माथि छ स्टपसँग टु प्लस V1 छ, तल छ स्टपसँग डाइरेक्ट V4 है त। अब माथिको मिनिङ के हुन्छ, टु प्लस V1 को अर्थ, टु रिसिभको अर्थ के हो, रिसिभ गर्नको लागि रोकिने हैन। तल रिसिभिङको अर्थ के हुन्छ, रिसिभ गर्नै छोडिदिने है त। भनेपछि I stopped, I stopped यानि म रोकिएँ, टु रिसिभ his call भनेको उसको कल उठाउनको लागि। सायद मानौ for example I was cleaning the room भन्यो भने के हुन्छ, म कोठा सफा गर्दै थिएँ अनि उसको फोन आयो अनि म चाहिँ उसको फोन उठाउनको लागि रोकिएँ। हो त्यो कोठा गरिरहेको थिएँ, कोठा सफा गर्दा गर्दै म रोकिएँ कि अनि उसको फोन उठाउन गएँ भन्न खोजा यो यसले है त। अनि I stop receiving his call भनेर चाहिँ के हो, मैले उसको फोन उठाउनै छोडिदिएँ कि। यसको मतलब के हो, यसको मतलब के हो भने सायद म उसँग रिसाएको छु। It means I was, sorry यो पास्टको कुरा हो। यसमा के हुन्छ, सायद म उसँग रिसाएको थिएँ, I was angry with him. अथवा ऊ खालि फोन गरेर दिक्क लाग्ने कुराहरू गर्थ्यो क्या, त्यही भएर मैले उसको फोन उठाउनै छोडिदिएँ, I stopped receiving his call. तर माथि चाहिँ म एउटा काम गर्दै थिएँ अनि उसको फोन उठाउनको लागि म रोकिएँ क्या, त्यो काम गर्दा गर्दै म रोकिएँ। So please try to understand the difference between this two structures, okay, stop to V1 and stop before. So guys, I hope तपाईँहरूले यसको डिफ्रेन्सलाई राम्रोसँग बुझ्नु भएको छ है त। मैले धेरैभन्दा धेरै इक्जाम्पल सहित तपाईँहरूलाई यो बुझाउने कोसिस गरेको छु र मलाई लाग्छ तपाईँहरूले यो पक्कै पनि बुझ्नुभएको छ। बुझ्नुभएको छैन भने एकचोटिलाई यो भिडियो अझै दोहोऱ्याएर एकचोटि हेरिदिनुहोस्। कहिलेकाहीँ कुनै कुरालाई हामीले रिभिजन गर्दाखेरि हाम्रो कन्सेप्ट अझै क्लियर हुन्छ है त। सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।